अब दुईटा ग्रुप छन्, एउटा विदेशी ग्रुप जर्मन भयो होइन, एउटा चाहिँ नि नेपाली बिल्डर्सहरू जस्तो अहिले डिजाइनरहरू उहाँहरूको पनि ग्रुप हुनुहुन्छ। सो दुइटै हाम्रो टार्गेट मिट गरिरहेछौँ कि किन हामीसँग अहिले हाम्रो भएको प्रडक्ट बिराले जुन प्रडक्ट गर्छौँ वर्षौँदेखि 60 वर्ष अगाडिदेखि जुन प्रडक्ट गरिरहेछ त्यो प्रडक्ट बाहिर कसरी एक्सपोर्ट गर्ने भन्ने विषयमा हामीलाई धेरै हेल्प भएको छ। अहिलेको यो विदेशीहरू जुन आउनु भएको छ, जर्मन च्याम्बरले हामीलाई हेल्प गर्नुभएको छ, उहाँहरूले जुन स्टुडेन्टहरू ल्याउनु भएको छ त्यो हिसाबले चाहिँ नि हामीले बाहिर एक्सपोर्ट गर्ने हिसाबमा गरिरहेछौँ। प्लस अहिले हामीले जुन माइक्रोसँग जुन मिलेर अहिले हामीले जुन यो टेक्निकल सपोर्ट गर्ने भनेर भनिरहेछौँ नि, जुन यो नयाँ मटेरियलहरू आएको छ त्यो मटेरियलहरूलाई चाहिँ नि यहाँ कसरी इन्स्टल गर्ने, यहाँ पनि लगाउनु पर्यो भन्ने हिसाबले चाहिँ अहिलेको बिल्डरहरू, आर्किटेक्टहरू, डिजाइनरहरू उहाँहरूलाई अलर्ट गर्न एकदमै जरुरी भयो। त्यो दुइटै कार्यक्रम आज एउटैमा भइदियो कि धेरै राम्रो भयो त्यो हिसाबले चाहिँ नि। यस्तो छ, त्यही मैले भनेँ नि अहिले जुन हाम्रो दुइटै प्रडक्ट छ कि यो नेपाली प्रडक्ट पनि छ, विदेशी प्रडक्ट पनि छ। नेपाली प्रडक्टलाई चाहिँ नि हामीले त्यो फेरि नेपालको प्रडक्ट नेपालमै मात्र किन युज नगर्ने भन्ने पनि आउला होइन। नेपाली प्रडक्टहरूले चाहिँ नि हामीले विदेशमा पठाउने पनि भयो एउटा चाहिँ नि। अनि जुन विदेशी प्रडक्ट हामीले अहिले युज गरिरहेछौँ, जर्मन टेक्नोलोजीवाला नै युज गरिरहेछौँ अहिले, त्यो चिज चाहिँ नि अब नेपालमा पनि ल्याउनु पर्यो भन्ने एउटा कोलाबोरेसन जस्तो भएको छ कि आज चाहिँ नि बाहिरको विदेशी प्रडक्ट जुन हामीले ल्याइरहेछ त्यो चाहिँ नि नेपालमा लगाउनु पर्ने देखियो। जस्तो होटेल्सहरूमा, हस्पिटल, अघि मैले भने नि जुन होटेल हस्पिटलहरू जुन भने टाइमको हिसाबले अनि सेफ्टीको हिसाबले सबै हिसाबले त्यो चिजहरू विदेशी प्रडक्टहरू चाहिँ नेपालमा लाउनु पर्ने। अब नेपाली हाम्रो जुन वुड कार्भिङ जुन पनि हाम्रो पहिलादेखिको चलिआएको कार्भिङहरू छ, नेपाली प्रडक्टहरू छ, त्यो चाहिँ नि विदेशमा कसरी लग्ने त भन्ने कुराको पनि आज राम्रै छलफल भयो।
यो हामीले मेम्बर्स जर्मन उद्योग वाणिज्य सङ्घको मेम्बरलाई प्रमोट गर्ने, जुन मेम्बरको प्रडक्टहरू प्रमोट गर्नेमा चाहिँ जर्मन बिजनेस स्कुलबाट आउनुभएको हाम्रो जर्मन फ्युचर बिलियनर्सहरू जुन स्टुडेन्टहरू छ उनीहरूलाई चाहिँ हामीले नेपालमा जर्मन टेक्नोलोजीबाट उत्पादन भएको कहाँ के आयात भइरहेछ भनेर देखाउन खोजेको। त्यही भएर आज हामीले बिरा फर्निचरमा जुन माइक्रो एक्जिम र एनजिसिसिआई मिलेर चाहिँ एउटा प्रोग्राम अर्गनाइज गरेको, त्यो चाहिँ खास जर्मन टेक्नोलोजी चाइनामा गएर चाइनाबाट उत्पादन गरेर हामी यहाँ ल्याएर बेचिरहेछौँ। यो टेक्नोलोजीलाई किन भोलि नेपालमा आफै नगर्ने भन्ने हाम्रो मेन उद्देश्यको साथ उक्त जर्मन बिजनेस स्कुलको स्टुडेन्टहरूलाई चाहिँ हामीले देखाउन खोजेको। फ्युचरमा नेपालमा पनि स्कोप छ, आएर नेपालमा पनि जोइन्ट भेन्चरमा गर्न सक्नुहुन्छ यहाँहरूले भन्ने हाम्रो उद्देश्य हो। बिरा फर्निचर टोटली नेपाली प्रडक्ट हो, जुन एक्सपोर्टेबल प्रडक्ट हो, यहाँ पनि हुन्छ र बाहिर पनि पठाउन सकिन्छ। यो चाहिँ टेक्नोलोजी हाम्रो जर्मन टेक्नोलोजी हो, यो चाहिँ बाहिरबाट आयातित टेक्नोलोजी हो। यो टेक्नोलोजीलाई भोलि किन हामी नेपालमै बनाएर चाहिँ यहीँबाट निर्यात नगर्ने, त्यसलाई किन जर्मन इन्भेस्टरले ल्याएर यहाँ नगर्ने भन्ने हामी जर्मन बिजनेस स्कुलको जुन फ्युचर विद ठुलो बिजनेसम्यानहरू हुने हो, व्यक्तित्वहरू हुनुहुन्छ, उहाँलाई चाहिँ हामीले भिजिट गराएको कारण त्यही हो। अब रोजगारको कुरा गर्नुहुन्छ भने अब अहिले इमिडिएटली हेर्नुहोस्, अब मिडल इस्टको क्राइसिसले गर्दा हाम्रा कति भाइ बहिनीहरू फर्किनुपर्ने स्थिति छ। नेपालमै हामीले उत्पादन गर्ने जहाँ चाहिँ हामीलाई यहाँ चाहिने जनशक्ति उत्पादन गऱ्यो भने त जो पनि गर्न लगानी गर्न आइहाल्छ, सस्तो लेबर मार्केटमा नआउने भन्ने हुँदै हुँदैन। खालि यति हो कि यो चिजलाई हामीले पोलिसीमा चाहिँ सजिलो पारिदिनुपर्छ। आउनलाई त अहिले पनि तयार छन्, किन म जर्मन उद्योग वाणिज्य सङ्घको अध्यक्षको आशाले भन्छु, अहिले पनि जर्मनबाट कति कम्पनीहरू चाहिँ हामी लगानीमा इच्छुक छौँ, एग्रिकल्चर सेक्टरमा, हस्पिटालिटी इन्डस्ट्रीमा, टेक्नोलोजी ट्रान्सफरमा। जस्तै अहिले हाम्रोबाट IT गइरहेछ, हेर्नुहोस् 1.5 बिलियन US डलरको IT निर्यात भइरहेछ बाहिर। यो पनि बुझ्नुहोस् छैन, हामीलाई पैसाको पनि केही कमी छैन। वर्ल्ड ब्याङ्कको डाटा हेर्नुहुन्छ भने हरेक घन्टामा 20 करोड रुपियाँ नेपाली नेपालमा आइरहेछ, हेर्नुहोस् त। अनि हामीले सक्दैन, हाम्रो जनशक्ति आयो भने सक्छ, तर उनीहरूलाई सिकाउनु पर्यो। जस्तै जर्मन बिजनेस स्कुलले यत्रो विद्यार्थीहरू 30औँजना विद्यार्थीहरू ल्याएर टुर गराएर के गर्न सकिन्छ नेपालमा भन्ने गर्न खोजिरहेछ। अनि यो चिजलाई त हामीले पनि गराउन सक्नु पऱ्यो नि त, होइन? यत्रो 35 वर्षदेखि जर्मनमा आवत जावत गरिरहेको छौँ, हामी पनि चाहे बस्न सक्थ्यौँ होला नि त संसारको कुना कुनामा, तर हामी यहाँ केही गरौँ भनेर यहाँलाई प्रमोट गरिरहेको छौँ नि त अहिले पनि। त्यो भनेको त पोलिसीमा भर पर्छ। अबको नयाँ सरकारमा हेर्नुहोस् होइन, अब आउने सरकारहरू जुन एक यङ इनर्जेटिक लेस देन 40 एजका जुन गभर्मेन्टका जुन रुलरहरू बन्छन्, उनीहरूले के गर्छ, उनीहरूले ल्याउने किसिमको त एउटा कानुन त बनाउनु पऱ्यो नि। कानुन बनाउने मात्रै इमिडिएटली अहिले भर्खर न्युजमा सुन्नुभयो, हाम्रो आदरणीय प्रधानमन्त्रीज्यूले आफै भन्नुभएको छ, पत्रिकामा आएकै छ कि कसरी दुःख पाइरहेछ भन्ने कुरा। यो दुःखलाई हटायो भने त नहुने भन्ने छँदै छैन नि, पाइहाल्नुहुन्छ नि गर्न। धन्यवाद।
आज हामी माझमा यो जर्मन बिजनेस स्कुलको स्टुडेन्टहरूसँग अन्तर्क्रिया गर्ने कार्यक्रम र एनजिसिसिआई मेम्बरहरूसँग अन्तर्क्रिया गर्ने कार्यक्रम हामीलाई एउटा एप्रोच आएको थियो र त्यसलाई हामीले ग्र्याब गरेर आज यो कार्यक्रम गऱ्यौँ, जसमा चाहिँ उहाँहरू अब फ्युचर बिजनेस पिपुलहरू र उहाँहरूको नेपालमा भविष्यमा लगानीको लागि हामीले एउटा आमन्त्रण गर्ने परिपाटी राखेका छौँ। यसलाई कन्टिन्युटी अब नेक्स्ट इयर पनि हामी गर्ने जमर्को गर्दैछौँ। यसबाट चाहिँ दुवै हाम्रो अन्टरप्रेनरहरूलाई फाइदा हुने, जर्मनीज टेक्नोलोजी, जर्मनीज इन्भेस्टर, जर्मनको बिजनेस पिपुलहरूलाई यहाँ लिएर आउने, यसले चाहिँ एउटा परिपाटी अगाडि बढाउँदै जान्छ भन्ने अपेक्षा राखेको छु। अब यसमा हामी अहिले एउटा नयाँ क्रम नेपालीको बिजनेस हाउसहरू अब माथि तल ग्राफिकल्ली तल माथि जाने क्रमहरू छँदैछ, जसमा चाहिँ एउटा नयाँ पोजिटिभ कुराहरू लिएर एउटा अहिले चाहिँ हामी सबै जोइन्ट भेन्चरमा अराउन्ड the ग्लोबै हामीले चाहिँ बाहिरको टेक्नोलोजी, बाहिरको इन्भेस्टमेन्ट नल्याइकन अगाडि जान धेरै गाह्रो छ, जसले गर्दाखेरि एउटा पोजिटिभै कुरा राखेर हामी अगाडि जाउँ अहिलेलाई, यसले केही न केही गर्छ भन्ने हामी अपेक्षा गरौँ। माइक्रो इन्टरनेसनल चाहिँ हाम्रो मटेरियल प्रोभाइडर, अहिले जसरी हजुरले यो एम्बियन्सहरू देखिराख्नु भएको छ, यो 50-60 वर्ष पुरानो घरलाई हामीले यो भाइबहरू दिन्छौँ, जुन चाहिँ एउटा एम्बियन्सको कुरा त भइहाल्यो र कस्टमा पनि जुन हामीले सनमाइका फर्माइका बोर्डहरू मात्रै प्रयोग गरिराखेकोमा यो बोर्ड प्रयोग गर्दाखेरि हजुरलाई इकोनोमी र लङ लास्टिङ चाहिँ यसको यो मटेरियलहरूबाट हजुरले प्राप्त गर्नुहुन्छ र यो चाहिँ लामो समयसम्म टिक्ने यही मटेरियलहरूलाई चाहिँ हामीले प्रोभाइड गर्छौँ नेपालमा। जुनै पनि नयाँ खालि अफोर्डेबल र एउटा लामो समय टिक्ने त्यो चिजहरू हामी यो मटेरियलहरू प्रोभाइड गर्छौँ। अब अहिले हजुरको यो वान टाइम इन्भेस्टमेन्ट भन्ने कुराहरू पनि हामीले जनमानसमा बुझाइराखेका छौँ। हजुरको जुन एउटा एकचोटि हजुरले प्रयोग गरिसकेपछि लामो समय जाने, खर्च कम लाग्ने र पुस्तौँ पुस्ता टिक्ने भएको हुनाले यो आधुनिक चिजलाई चाहिँ प्रयोग गर्नुहोस् भन्ने कुराहरू हामीले यसलाई नै अगाडि बढाइराखेका छौँ।
नीति 365, निरन्तर तपाईसँगै।